ल, मैले आजको डिस्कसन सुरु गरेँ। आजबाट बेसिक्स अफ क्यापिटल बजेटिङवाला च्याप्टर डिस्कस गराउँछु र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट कन्फर्म 15 मार्क्सको न्युमेरिकल सोध्छ नै है। त्यही भएर 15 मार्क्सको न्युमेरिकलको लागि चाहिँ यो च्याप्टरबाट तिमी प्रिपेयर हुनुपर्छ। अनि त्यो सँगसँगै तिमीलाई 2 मार्क्सवाला एडिसनल थ्योरिटिकल क्वेसन सोधिन सक्छ। अल टुगेदर यो च्याप्टरबाट 17 मार्क्ससम्मको क्वेसन आउन सक्छ है। त्यही भएर बेसिक्स अफ क्यापिटल बजेटिङको लागि अगाडिदेखिको पार्ट ध्यान दिँदै जाने है। अगाडिको पार्ट कन्सेप्चुअल पार्ट अनि फेरि फर्मुला डिराइभ गर्ने पार्ट, यसमा केही प्रोसिड्युरहरू फलो गर्नुपर्छ, केही प्रोसेस सम्झेको हुनुपर्छ, त्यो प्रोसिड्युरको पार्टहरू चाहिँ एकदम ध्यान दिँदै जानुपर्छ है। र अहिलेदेखि पार्ट ध्यान दिँदै गयो। यहाँ मैले जो जे नोट्स प्रिपेयर गराइरहेको हुन्छु त्यो नोट्स तिम्रो कपीमा पनि वेल प्रिपेयर भयो भने न्युमेरिकल क्वेसनमा प्रब्लम हुँदैन है। र पहिला सुरु त what is capital budgeting भनेर डिस्कस गर्नुपर्छ। क्यापिटल बजेटिङ भन्नुको मतलब कम्पनीसँग अरू कुनै इन्डिभिजुअलसँग जति पनि रिसोर्सेसहरू छ अरू जति पनि फन्डहरू छ, जति पनि क्यापिटल छ, जति पनि अमाउन्ट अर पैसा छ, त्यो अमाउन्टलाई, त्यो फन्डलाई, त्यो रिसोर्सेसलाई चाहिँ कहाँ कति लगेर इन्भेस्टमेन्ट गर्ने भनेर जुन अलोकेसनवाला डिसिजन लिनुपर्छ, that is known as capital budgeting. Capital budgeting भन्नुको मतलब डिफ्रेन्ट सेक्टरमा अरू डिफ्रेन्ट इन्भेस्टमेन्ट अल्टरनेटिभमा के कति इन्भेस्टमेन्ट गर्ने भनेर छुट्याउने हो क्या। भनेको तिमीसँग सपोज 10 लाख रुपिज छ भने हो त्यो 10 लाख रुपिजलाई कहाँ कति लगेर इन्भेस्टमेन्ट गर्ने अरू कुन सेक्टरको लागि कति छुट्याउने त भनेर तिमीले डिसिजन गर्नुपर्छ। That is known as capital budgeting. 10 lakh मध्ये एजुकेसनको लागि कति छुट्याउने हो, हेल्थको लागि तिमीले कति छुट्याउँछौ, डे टु डे लाइफको लागि कति छुट्याउने हो कि हाउसिङको लागि कति छुट्याउने हो। यसरी डिफ्रेन्ट सेक्टरको लागि अरू डिफ्रेन्ट इन्भेस्टमेन्ट अल्टरनेटिभको लागि कम्पनीले के कति अमाउन्ट अलोकेट गर्ने हो अरू अमाउन्ट अलोकेट गरिरहँदाखेरि अरू कुनै पनि प्रोजेक्टमा लगेर कुनै पनि सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर जुन डिसिजन गर्नुपर्छ त्यसलाई चाहिँ हामी क्यापिटल बजेटिङ भनेर भन्छौँ। जस्ट ओन्ली तिमीले बुझ्नुपर्ने क्यापिटल बजेटिङ भनेको it is concern with allocation of fund भनेर बुझ्नु पर्यो। पैसालाई कहाँ लगेर कति इन्भेस्टमेन्ट गर्ने भन्नेवाला डिसिजन नै क्यापिटल बजेटिङ हो क्या। र कहाँ लगेर कति इन्भेस्टमेन्ट गर्ने मात्र होइन, त्यो सँगसँगै मैले कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, मैले कुनै पनि अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर जुन डिसिजन गरिन्छ that is known as capital budgeting है। यहाँनिर एक दुई लाइन चाहिँ लेखिराख, capital budgeting is concern with allocation of fund भनेर लेखिराख्नु। मैले सर्टकट चाहिँ लेखाइदिन्छु है। यहाँनिर अलोकेसन अफ फन्ड भनेर लेखिराख, अलोकेसन अफ फन्ड भनेर लेख्ने भनेको डिफ्रेन्ट सेक्टरमा लगेर के कति फन्ड अलोकेट गर्ने भन्नेवाला डिसिजन नै क्यापिटल बजेटिङ हो भनेर लेखिराख्नु। र अलोकेसन अफ फन्ड मात्र होइन है, acceptance or rejection of the project पनि हो। भनेको मैले कुनै पनि प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने, मैले कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसिजन गर्नु पनि क्यापिटल बजेटिङ हो। त्यसो भए यहाँनिर लेखिराख acceptance or rejection of a project भनेर लेखिराख, acceptance or rejection of a project भनेर लेखिराख्ने। ल, यति यो सर्टकट नोट्स अर की नोट्सहरू चाहिँ लेखिराख्नु, acceptance or rejection of a project भनेर लेख है। ल, यति काम चाहिँ लेख्ने। यहाँ योबाट अर यो दुईटा पोइन्ट्सबाट तिमीले क्यापिटल बजेटिङ के हो भनेर डिफाइन गरेर आउन सक्छौ। ओके, र अब चाहिँ म मेन पार्टमा न्युमेरिकलको पार्टमा जे जे पार्टहरू चाहिने हो अरू जे जे नोट्सहरू प्रिपेयर गर्नुपर्ने हो त्यो पार्टतिर जान्छु। र न्युमेरिकल क्वेसन सल्भ गरिसकेपछि तिमीले यो च्याप्टरभरि नै डिसिजनको पार्ट गर्नुपर्छ र त्यो डिसिजनको पार्टको लागि सबैभन्दा पहिले टाइप्स अफ प्रोजेक्ट चाहिँ बुझेको हुनुपर्छ है। यहाँनिर लेखिराख टाइप्स अफ प्रोजेक्ट भनेर लेख्ने है। अब हामीले बेसिकल्ली न्युमेरिकल क्वेसन डिस्कस गरिरहँदाखेरि र यसमा डिसिजनको पार्ट गर्नु पर्दाखेरि दुईटा टाइपको प्रोजेक्टको बारेमा चाहिँ डिस्कस गर्नुपर्छ। यहाँनिर लेफ्ट ह्यान्ड साइडमा लेखिरहेको म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्ट भनेर है। पहिला सुरु नोट डाउन गर्नु, म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्ट भनेर लेखिराख। अनि म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्टलाई कहिलेकाहीँ क्वेसनले डिपेन्डेन्ट प्रोजेक्ट पनि भन्न सक्छ। यहाँनिर डिपेन्डेन्ट प्रोजेक्ट भन्यो भने पनि त्यो म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्टकै कुरा गरिरहेको हो भनेर बुझ्नु पर्यो। र अर्कोमा लेखिराख इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर लेख्नु है। के भने तिमीलाई म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्टको कुरा गर्छ कि भने इन्डिपेन्डेन्ट प्रोजेक्टको कुरा गरिरहेको हुन्छ, यहाँनिर इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर अर्कोपट्टि लेखिराख्ने। अब म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्ट भन्नुको मतलब त्यस्तो प्रोजेक्ट एटलिस्ट एउटा प्रोजेक्ट जसरी पनि एक्सेप्ट गरेको हुनैपर्छ। अब म्युचुअल्ली एक्सक्लुसिभ प्रोजेक्टको लागि यसरी डेफिनेसन भनेर बुझिँदैन है। त्यही भएर यहाँनिर कोइनको एक्जाम्पल सम्झिराख्ने, यहाँनिर कोइन भनेर लेखिराख। कोइनमा के हुनेवाला छ, एकापट्टि हेड हुन्छ अर्कोपट्टि टेल हुन्छ क्या है। भनेको सिक्कामा एकापट्टि हेड हुन्छ एकापट्टि टेल हुन्छ र कोइन टस गर्न गइरहँदाखेरि कि त तिमीले हेड चुज गर्नुपर्छ कि भने टेल चुज गर्नुपर्छ।
मैले हेड पनि लेख्छु, टेल पनि लेख्छु भन्न पाइँदैन, म हेड पनि लिँदिनँ, टेल पनि लेख्दिनँ भनेर भन्न पाइँदैन क्या हो। त्यस्तै गरेर प्रोजेक्टमा पनि त्यस्तो प्रोजेक्ट जहाँ चाहिँ एटलिस्ट तिमीले एउटा प्रोजेक्ट जसरी पनि लिनै पर्नेवाला छ भने त्यस्तो प्रोजेक्टलाई चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भन्छौँ। तिमीले हेड लियो भने टेललाई छोड्नुपर्छ क्या, टेल लियो भने हेडलाई छोड्नुपर्ने हुन्छ। यस्तै गरेर यहाँनिर सपोज तिमीसँग दुईटा प्रोजेक्ट एभाइलेबल हुनसक्छ, यहाँनिर ए र बी भनेर लेखिरहेको। इफ तिमीले म एमा लगेर इन्भेस्टमेन्ट गर्छु भनेर भन्यो भने बीलाई रिजेक्ट गर्नुपर्ने हुन्छ, बीलाई चाहिँ छोड्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर म बीमा लगेर इन्भेस्टमेन्ट गर्छु भनेर प्लान गर्यो भने एलाई चाहिँ रिजेक्ट गर्नुपर्ने हुन्छ, एलाई चाहिँ छोड्नुपर्ने हुन्छ। यसरी एटलिस्ट कुनै एउटा प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्नै पर्नेवाला प्रोजेक्टलाई चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भन्छौँ। एउटा डेफिनेसन भयो है। र अर्को भनेको तिमीले एउटा प्रोजेक्ट एक्सेप्ट गरिरहँदाखेरि अटोमेटिकल्ली अर्को प्रोजेक्ट रिजेक्ट हुन्छ है, आफै क्या। एउटा प्रोजेक्ट लिने बित्तिकै अर्को प्रोजेक्ट अटोमेटिकल्ली रिजेक्ट हुँदैछ भने त्यस्तो प्रोजेक्टलाई चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भन्छौँ। यहाँनिर तिमीले दुईटा डेफिनेसन लेखेर आउन सक्छौ। कहिलेकाहीँ तिमीलाई डिफाइन गर भनेर पनि सोध्न सक्छ। यो पनि लेखिरहेको ल, एकापट्टि ए गर, अर्कोपट्टि बी गर, अनि एमा टिक लगायो भने बीलाई क्रस गर, बीमा टिक लगायो भने एलाई क्रस गर। यसको मतलब हुन्छ तिमीले एलाई लिग्यौ भने अर एलाई एक्सेप्ट गर्यो भने बीलाई छाड्नुपर्ने हुन्छ, अनि बीलाई एक्सेप्ट गर्यो भने एलाई छाड्नुपर्ने हुन्छ है। यसको मतलब एटलिस्ट एउटा प्रोजेक्ट चाहिँ तिमीले जसरी पनि एक्सेप्ट गर्नै पर्छ भन्न खोजेको हो। र एउटा प्रोजेक्टलाई लिइसकेपछि अटोमेटिकल्ली अर्को प्रोजेक्ट चाहिँ आफै रिजेक्ट भइरहेको हुन्छ। त्यस्तो प्रोजेक्टलाई चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भन्छौँ। यहाँनिर लेखिरहेको at least one project should be accepted भनेर लेखिराख म्युचुअली एक्सक्लुसिभमा है। At least one project should be accepted भनेर लेखिराख, one project should be accepted। मैले हेड पनि लेख्दिनँ, म टेल पनि लेख्दिनँ भन्न पाइँदैन क्या। यसको मतलब at least one project should be accepted भनेको कि त हेड कि भने टेल तिमीले चुज गर्नै पर्छ। यसको मतलब at least one project should be accepted भनेर लेखिराख्ने। यो लाइनलाई पहिला सुरु कम्प्लिट गरिदियो है। अनि अर्कोमा फेरि के भनेको थिएँ, एउटा प्रोजेक्ट एक्सेप्ट गर्ने बित्तिकै अटोमेटिकल्ली अर्को प्रोजेक्ट रिजेक्ट हुन्छ क्या। त्यस्तो प्रोजेक्टलाई हामी म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भन्ने हो। यहाँनिर लेखिराख एक्सेप्टान्स अफ वान प्रोजेक्ट भनेर लेख है। Acceptance of one project automatically reject another भनेर लेख है। Acceptance of one project automatically भनेर लेखिराख, अटोमेटिकल्ली रिजेक्ट्स एनादर भनेर लेख, अटोमेटिकल्ली रिजेक्ट भनेर लेख, अटोमेटिकल्ली रिजेक्ट एनादर। एउटा प्रोजेक्ट एक्सेप्ट गर्ने बित्तिकै अर्को प्रोजेक्ट चाहिँ अटोमेटिकल्ली रिजेक्ट हुन्छ भने त्यस्तो प्रोजेक्टलाई चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भन्छौँ। र तिमीले डिसिजनको लागि यो माथिको ए र बी वाला पार्ट चाहिँ ध्यान दिनु पर्यो है। एलाई एक्सेप्ट गर्ने बित्तिकै बीलाई छोड्नुपर्छ, बीलाई एक्सेप्ट गर्ने बित्तिकै एलाई छोडेको हुनुपर्छ। म ए पनि लेख्छु बी पनि लेख्छु भन्न पाइँदैन, म ए पनि लेख्दिनँ बी पनि लेख्दिनँ भन्न पाइँदैन। तिमीलाई लसै भइरहेको छ भने पनि एटलिस्ट एउटा प्रोजेक्ट चाहिँ कुनै पनि हालतमा लिनै पर्छ है। डिसिजन गर्दाखेरि यो पार्ट चाहिँ बुझिराख्ने है। यहाँसम्म भयो भन्ने लाग्छ। र अर्को चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर थियो 2 नम्बरमा, हेर त मैले राइट ह्यान्ड साइडमा लेखाइदिएको थिएँ। इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्नुको मतलब दुइटै प्रोजेक्टलाई एक्सेप्ट गर्न पनि मिल्ने, दुइटै प्रोजेक्टलाई रिजेक्ट गर्न पनि मिल्ने वाला प्रोजेक्टलाई चाहिँ हामी इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर भन्छौँ। तिमीले एमा पनि लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ, बीमा पनि लगेर इन्भेस्टमेन्ट गर्न सक्छौ क्या। अनि एलाई पनि रिजेक्ट गर्न मिल्छ, बीलाई पनि रिजेक्ट गर्न मिल्छ भने त्यस्तो प्रोजेक्टलाई चाहिँ हामी इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर भन्छौँ। और तिमीले एमा मात्र लगेर इन्भेस्टमेन्ट गर्न पनि पाउँछौ, बीलाई छाड्छु भन्न पनि पाउँछौ, अनि बीमा मात्र लगेर इन्भेस्टमेन्ट गर्न पनि पाउँछौ, एलाई चाहिँ म छाडिदिन्छु भन्न पनि पाउँछौ। यसरी दुइटै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्न पनि मिल्ने, दुवै प्रोजेक्टलाई रिजेक्ट गर्न पनि पाइनेवाला प्रोजेक्टलाई चाहिँ हामी इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर भन्ने हो। यो पार्ट सम्झिनुपर्छ, डिसिजनको लागि चाहिन्छ है। If mutually exclusive भनिरहेको छ अरू डिपेन्डेन्ट प्रोजेक्ट भनेर भनिरहेको छ भने तिमीले कुनै पनि हालतमा एउटा मात्र प्रोजेक्ट एक्सेप्ट गर्ने हो क्या। जुन प्रोजेक्ट कम्पनीको लागि बेटर छ, जुन प्रोजेक्ट कम्पनीको लागि रिलेभेन्ट छ, त्यो प्रोजेक्टमा मात्र लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ इफ क्वेसनले तिमीलाई म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भन्दैछ भने। र क्वेसनले तिमीलाई इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर भन्दैछ भने तिमीले दुवै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्न पनि मिल्छ। कम्पनीको लागि दुवैबाट फाइदा भइरहेको छ है, दुवै कम्पनीको लागि रिलेभेन्ट छ भने दुवैमा लगेर इन्भेस्टमेन्ट गर्ने हो क्या। अनि दुवै कम्पनीको लागि इरिलेभेन्ट छ है, कम्पनीलाई प्रफिट दिनेवाला छैन दुवै प्रोजेक्टले भने त्यस्तो प्रोजेक्टलाई चाहिँ रिजेक्ट गरिदिने हो दुवैलाई। बट म्युचुअली एक्सक्लुसिभको केसमा अरू 1 नम्बरमा जुन प्रोजेक्टको बारेमा डिस्कस गरेको हो त्यसमा चाहिँ तिमीले प्रफिट भयो भने पनि कुन चाहिँबाट बढी प्रफिट हुनेवाला छ त्यसलाई मात्र एक्सेप्ट गर्ने हो क्या। अनि लस भयो भने पनि कुन चाहिँबाट चाहिँ कम लस हुनेवाला छ त्यसलाई मात्र एक्सेप्ट गर्नुपर्छ। यसको मतलब म्युचुअली एक्सक्लुसिभमा दुवैलाई छाड्छु भन्नै पाइँदैन। हेड र टेलमा कोइन टस गरिरहँदाखेरि अर सिक्कालाई टस गरिरहँदाखेरि तिमीले कि त हेड लिनै पर्छ कि भने टेल लिनै पर्छ क्या। कुनै पनि हालतमा म हेड पनि लिँदिनँ, म टेल पनि लिँदिनँ भन्न पाइँदैन। त्यस्तोलाई चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भन्छौँ। यो पार्ट तिमीले डिसिजनमा युज गरेको हुनैपर्छ, त्यही भएर अहिलेदेखि बुझ्दै जाने है। म्युचुअली एक्सक्लुसिभ छ, एउटा प्रोजेक्ट लिनै पर्छ। इन्डिपेन्डेन्ट छ, तिमीले दुवै प्रोजेक्ट लिन पनि सक्छौ, दुवै प्रोजेक्टलाई रिजेक्ट गर्न पनि सक्छौ। यहाँनिर लेखिराख प्रोजेक्ट्स इन which भनेर लेख है, यसलाई डिफाइन गर, प्रोजेक्ट्स इन which भनेर लेखिराख। Both projects can be accepted or rejected is known as independent project भनेर लेख्ने हो। यसलाई कम्प्लिट चाहिँ गरिराख, प्रोजेक्ट्स इन which भनेर लेख है, in which or between which, among which जे लेखे नि हुन्छ। इन which भनेर लेखिदिएँ मैले। Both projects can be accepted or rejected भनेर लेख है। Both project can be accepted or rejected भनेर गर्नु है, can be accepted or rejected भनेर लेखिराख, एक्सेप्टेड अर रिजेक्टेड भनेर लेख्ने is known as independent project. यो नोन एज चाहिँ तिमीले आफैले कम्प्लिट गर्ने हो। यहाँसम्म भयो। यो पार्ट चाहिँ बुझिराख्ने। एभ्री क्वेसनमा तिमीले डिसिजन गर्नुपर्ने हुन्छ। त्यो डिसिजनको लागि म्युचुअली भनेको छ कि इन्डिपेन्डेन्ट भनेको छ, त्यसको बेसिसमा चाहिँ डिसिजन गर्दै जानुपर्छ। त्यो भएर अहिले यति बेसिक चाहिँ बुझिराखेको हुनुपर्छ है। यहाँसम्म भयो भन्ने लाग्छ। अब चाहिँ म न्युमेरिकलतिर गएँ है। यहाँनिर अर्को टपिक लेखिराख, tools of capital budgeting or tools for capital budgeting भनेर लेखिराख। मैले यहाँ टुल्स फर क्यापिटल बजेटिङ भनेर लेखाइदिएँ है। भनेको तिमीले कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर डिसिजन गर्नको लागि यहाँनिर भेरियस टुल्सहरू युज गरेर अनि बल्ल डिसाइड गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा पहिले हामी डिस्कस गर्छौँ पे ब्याक पिरियड भनेर है। यहाँनिर लेखिराख पे ब्याक पिरियड भनेर लेख्ने र यसलाई आजबाट मैले पिबिपी भनेर लेखिदिन्छु सर्टकटमा। अब पिबिपी आउने बित्तिकै तिमीले बुझ्नु पर्यो यो पे ब्याक पिरियडको कुरा रहेछ भनेर है। अब यसको लागि मैले यहाँ थोरै एक्जाम्पल दिन्छु। यहाँनिर पहिला सुरु त इयर भनेर लेखिराख है। मैले यहाँ जसरी नोट प्रिपेयर गरिरहेको छु, जसरी टेबल प्रिपेयर गरिरहेको छु, त्यो जस्ताको त्यस्तै प्रिपेयर गर्दै जाने। फर्स्ट कोलुममा इयर भनेर लेख। सपोज आज जहिले पनि जिरो पिरियड हुन्छ, आजको पिरियड भन्ने बित्तिकै जिरो पिरियड। अब आज तिमी घरबाट सपोज स्कुटर किन्ने प्लानमा निस्कियौ है, स्कुटर कि त टिभीएसको स्कुटर किन्छु कि भने यामाहाको स्कुटर किन्छु भनेर तिमी घरबाट निस्कियौ। मैले यहाँ एकापट्टि टिभीएस भनेर लेखेको छु, अर्कोपट्टि यामाहा भनेर लेखिदिएँ। अब यो जिरो पिरियडमा तिमी घरबाट कि त यामाहाको स्कुटर किन्ने हो कि भने टिभीएसको स्कुटर किन्ने हो भनेर निस्किरहँदाखेरि सपोज यहाँनिर 6 लाख रुपिज लिएर निस्कियौ है, 6 लाख रुपिज लिएर घरबाट निस्केको हो क्या आज। त्यसो भए यहाँनिर जिरो पिरियडमा 6 लाख 6 लाख भनेर लेखिराख। यसलाई ब्राकेटमा सो गरेको हुनुपर्छ। किन यसलाई ब्राकेटमा सो गरेको? नेगेटिभ हो क्या, यो नेगेटिभ क्यास फ्लो हो। Because आज 6 लाख रुपिज तिमीले इन्भेस्टमेन्ट गर्नको लागि गइरहेको, 6 लाख रुपिज तिम्रो हातबाट बाहिर जान लागिरहेको छ। स्कुटर किन्न गइरहेको, किन्न जाँदैछौ भने त्यो 6 लाख रुपिज तिम्रो लागि नेगेटिभ क्यास फ्लो हुन्छ। नेगेटिभ क्यास फ्लोलाई हामीले ब्राकेटमा सो गर्नुपर्छ। अब तिमीले टिभीएसको स्कुटर किनेर आइसकेपछि अर यामाहाको स्कुटर किनेर आइसकेपछि त्यो स्कुटरलाई 5 वर्षसम्म चलाउनेवाला छौ। त्यसो भए मैले इयरमा 1 2 3 4 5 भनेर लेखिदिएँ। यहाँनिर 5 वर्षसम्मको क्यास फ्लो लेखिराख्ने। ए मैले इयरपट्टि साइडमा अर इयरवाला कोलुममा 1 2 3 4 5 भनेर लेखिदिएको छु। टिभीएसको स्कुटर किनेर आऊ अर यामाहाको स्कुटर किनेर आऊ, जुन पर्चेस गरे पनि तिमीले 5 वर्षसम्म चलाउने हो। 5 वर्षपछि त्यो थोत्रो हुन्छ अनि त्यसलाई साल्भेज भ्यालुमा मार्केटमा गएर बेचिदिने है, भनेको कबाडी मूल्यमा मार्केटमा गएर बेचिदिने हो। अब यहाँनिर इफ तिमीले टिभीएसको स्कुटर किनेर आउने हो भने यसले वर्षै पछि सपोज तिमीलाई 2 लाख 2 लाख रुपिस कमाएर दिनेवाला रहेछ। अब तिमीले बिजनेस पर्पसको लागि स्कुटर किनिरहेको हो क्या, घुम्न जानको लागि होइन। त्यसो भए बिजनेस पर्पसको लागि किनेको भने यसले वर्षै पछि तिमीलाई 2 लाख 2 लाख 2 लाख रुपिस 5 वर्षसम्म कमाएर दिने रहेछ। यहाँनिर मैले सब इयरमा 2 लाख 2 लाख भनेर लेखिदिएँ है। अब एक्जाममा क्वेसन आउँदाखेरि यस्तै गरेर आउने हो है। त्यही भएर अहिलेदेखिको पार्ट चाहिँ एकदम ध्यान दिँदै जाने। अनि फेरि अर्कोमा यामाहाको स्कुटर किनेको थियो, यामाहाको स्कुटर किनेको वर्ष नै भनेको मतलब किन्ने बित्तिकै अरू किनेको एक वर्षमा चाहिँ त्यसले 3 लाख रुपिस क्यास इन्फ्लो गराएर दियो है। मैले यसलाई पोजिटिभमा लेखिरहेको, यो तिमीलाई क्यास इन्फ्लो गरिरहेको, स्कुटरले कमाएर दिइरहेको पैसा हो क्या तिमीलाई। त्यो भनेको तिमीलाई क्यास आइरहेको, त्यही भएर हामीले यसलाई पोजिटिभमा लेख्छौँ, यसमा ब्राकेट लेख्नु पर्दैन है। अनि फेरि अब बिस्तारै यो पुरानो हुँदै जान्छ, पुरानो हुँदै गए सँगसँगै यसले पनि कम कमाएर दिन थाल्यो। यहाँनिर हेर त 3 लाख थियो, फेरि 2 लाख भयो, अनि फेरि 1,50,000 भनेर लेखिदिएँ मैले है। अर्कोमा फेरि 1 लाख कमाएर दियो र फाइनलमा गएर चाहिँ यसलाई बेचिदिने हो, त्यही भएर फेरि लास्टमा 1,50,000 कमाएर दिने रहेछ। अब तिमीलाई क्वेसन आउँदाखेरि यसरी नै क्वेसन आउँछ है। दुईवटा प्रोजेक्ट आउन सक्छ, कि त ए भन्ने प्रोजेक्ट कि भने बी भन्ने प्रोजेक्ट। यसरी नै कि टिभीएस कि यामाहाको केस आउन सक्छ, कि याक्स भन्ने प्रोजेक्ट कि भने वाइ भन्ने प्रोजेक्ट भनेर दिन सक्छ। अब यहाँनिर क्वेसन हेर्ने बित्तिकै पहिला सुरु आइडेन्टिफाई गर्नुपर्ने भनेको इभन क्यास फ्लोको कुरा गरिरहेको छ कि अनइभन क्यास फ्लोको कुरा गरिरहेको छ भनेर ध्यान दिनुपर्छ। इफ एक वर्षभन्दा पछाडितिरको सबै क्यास फ्लो एउटै छ भने त्यस्तो क्यास फ्लोलाई चाहिँ हामी इभन क्यास फ्लो भनेर भन्छौँ। यहाँनिर हेर त, टिभीएसको लागि जुन तिमीले लेखेको छौ नि, एक वर्षमा 2 लाख, फेरि 2 वर्षमा पनि 2 लाख, 3 वर्षमा गएर 2 लाख, 5 वर्षसम्म 2-2 लाख छ क्या। यसरी एक वर्षदेखि यसको फाइनल लाइफ पिरियडसम्म जस्ताको त्यस्तै एउटै क्यास फ्लो प्रोभाइड गरिरहेको छ भने त्यस्तो क्यास फ्लोलाई चाहिँ हामी इभन क्यास फ्लो भनेर भन्ने हो। मैले यसको तल लेखिदिएँ इभन क्यास फ्लो। यो क्वेसन हेर्ने बित्तिकै आइडेन्टिफाई गर्नुपर्छ है। इभन क्यास फ्लो छ भने त्यहाँ त्यसमा छुट्टै ट्रिटमेन्ट गर्नुपर्छ, अनइभन छ भने त्यसमा छुट्टै ट्रिट गर्नुपर्छ। त्यही भएर इभन हो कि अनइभन हो भनेर आइडेन्टिफाई गर्ने। र अर्कोको हेर त, यामाहाको लागि पहिला सुरु 3 लाख छ, फेरि 2 लाख छ, फेरि 1,50,000 भनेको क्यास फ्लो डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। कुनै एउटा इयरमा छुट्टै क्यास फ्लो भेट्ने बित्तिकै त्यो चाहिँ अनइभन क्यास फ्लो हो भनेर बुझिहाल्नुपर्छ। सबै इयरमा एउटै क्यास फ्लो छ भने त्यो चाहिँ इभन क्यास फ्लो भयो। कुनै एउटा इयरमा छुट्टैवाला क्यास फ्लो प्रोभाइड गरिरहेको छ भने त्यस्तो क्यास फ्लोलाई चाहिँ हामी अनइभन क्यास फ्लो भनेर भन्ने हो। यति पार्ट बुझिराख्ने र क्वेसन हेर्ने बित्तिकै तिमीले आइडेन्टिफाई गरिहाल्नुपर्छ, मलाई इभन क्यास फ्लोको कुरा गरिरहेको छ कि अनइभन क्यास फ्लोको कुरा गरिरहेको छ भनेर आइडेन्टिफाई गरेको हुनुपर्छ। र इभन क्यास फ्लो छ त्यसलाई छुट्टै ट्रिटमेन्ट गर्नुपर्छ, छुट्टै फर्मुला युज गर्नुपर्छ, छुट्टै प्रोसेस फलो गरेको हुनुपर्छ। अनइभन क्यास फ्लो छ भने त्यसमा छुट्टै ट्रिटमेन्ट गर्नुपर्छ। यो सबलाई आउँछ, इभन हो कि अनइभन भनेर हेर्न सकिन्छ। त्यसो भए पे ब्याक पिरियडको लागि सबैभन्दा पहिला लेखिराख फर इभन क्यास फ्लो भनेर लेख है। इभन क्यास फ्लो भनेको अहिले हाम्रो केसको लागि र हाम्रो एक्जाम्पलको लागि चाहिँ टिभीएस हो क्या। टिभीएसवाला स्कुटर चाहिँ टिभीएसवाला स्कुटरले चाहिँ इभन क्यास फ्लो प्रोभाइड गरिरहेको छ, वर्षै पछि 2 लाख 2 लाख रुपिस प्रोभाइड गरिरहेको छ। र यसरी इभन क्यास फ्लोको लागि तिमीलाई पे ब्याक पिरियड क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने pay back period is equal to ICO भनेर लेख, अर यसलाई एनसिओ भनेर पनि लेख्न सक्छौ, एनसिओ भनेर लेखे पनि हुन्छ। अनि डिभाइडेड बाई एनुअल सिएफ भनेर लेखिराख। एनुअल सिएफ भनेको एनुअल क्यास फ्लो भन्न खोजेको र आइसिओ भनेको इनिसियल क्यास आउटले भन्न खोजेको है। यहाँनिर लेखिराख आइसिओको मतलब चाहिन्छ भने इनिसियल क्यास आउटले। इनिसियल भनेको सुरुवातमा अनि क्यास आउटले भनेको कति क्यास बाहिर गइरहेको छ भन्न खोजेको हो क्या। त्यसको मतलब सुरुवातमै चाहिँ कति क्यास बाहिर गइरहेको छ त्यसलाई चाहिँ हामी इनिसियल क्यास आउटले भनेर भन्छौँ। त्यहाँ क्यास छुटेको छ, इनिसियल क्यास भनेर लेख है, इनिसियल क्यास आउटले भनेर गर्ने। अरू एनसिओ लेखे पनि हुन्छ, त्यो भनेको नेट क्यास आउटले भन्न खोजेको हो। अब त्यसो भए यसको लागि पे ब्याक पिरियड भनेर लेख। माथिको टेबल अनुसार यसमा लगेर भ्यालु सब्सटिट्युट गर त। इनिसियल क्यास आउटले भनेको सुरुवातमा कति क्यास आउटफ्लो भइरहेको छ, कति क्यास तिम्रो हातबाट बाहिर गइरहेको छ, त्यसलाई चाहिँ हामी इनिसियल क्यास आउटले भनेर भन्छौँ। त्यो भनेको 2 लाख रुपिस तिम्रो, सरी 6 लाख रुपिस तिम्रो हातबाट बाहिर गइरहेको छ। जिरो पिरियडमा हेर त त्यहाँनिर 6 लाख रुपिस भनेर छ। अनि divided by annual cash flow भनेको वर्षै पछि कति क्यास फ्लो हुनेवाला छ, त्यो भनेको 2 लाख 2 लाख 2 लाख भनेर थियो। ल एनुअल क्यास फ्लोको ठाउँमा 2 लाख रुपिस भनेर गरिदिने। त्यसो भए 6 लाख डिभाइडेड बाई 2 लाख गर्दाखेरि योबाट 3 इयर्स भनेर क्यालकुलेट हुन्छ। पे ब्याक पिरियडको युनिट तिमीले इयर्स भनेर एक्सप्रेस गरेको हुनुपर्छ। र पे ब्याक पिरियडको मतलब हुन्छ कम्पनीले अरू कुनै पनि इन्डिभिजुअलले अरू इन्भेस्टरले सुरुवातमा जुन अमाउन्ट लगेर इन्भेस्टमेन्ट गरिरहेको छ त्यो अमाउन्टलाई रिकभर हुनको लागि कति वर्ष लाग्छ भनेको हो क्या। माथि हेर त, मैले फेरि टेबलमा लिएर गएँ। त्यहाँनिर सुरुवातमा तिमीले 6 लाख रुपिस इन्भेस्टमेन्ट गरेको अनि एक वर्षमा 2 लाख रुपिस रिकभर भयो, अझै 4 लाख रुपिस उठ्नै बाँकी छ क्या। 6 लाख रुपिस लगेर तिमीले आज इन्भेस्टमेन्ट गरेको थियौ अनि आजको एक वर्षमा 2 लाख रुपिस बल्ल उठेको छ। 6 लाख मध्ये 2 लाख रुपिस उठ्यो भने अझै 4 लाख उठ्नै बाँकी छ। फेरि सेकेन्ड इयरमा गएर 2 लाख उठ्यो, अझै 2 लाख रुपिस उठ्नै बाँकी छ। फेरि थर्ड इयरमा गएर 2 लाख रुपिस उठ्यो, बल्ल तिमीले सुरुवातमा लगेर इन्भेस्टमेन्ट गरेको 6 लाख रुपिस जस्ताको त्यस्तै तिमीलाई रिकभर भइरहेको छ। यसको मतलब पे ब्याक पिरियड भन्नुको मतलब के हो त? Time period required to recover the initial investment amount है। इनिसियल इन्भेस्टमेन्ट अमाउन्ट रिकभर हुनको लागि कति वर्ष लाग्नेवाला छ, इनिसियल इन्भेस्टमेन्ट अमाउन्ट जस्ताको त्यस्तै तिमीलाई उठ्नको लागि कति वर्ष लाग्नेवाला छ, त्यसलाई चाहिँ हामी पे ब्याक पिरियड भनेर भन्छौँ। र इफ क्वेसनले तिमीलाई यसरी इभन क्यास फ्लोको कुरा गरिरहेको छ भने ICO divided by annual CF गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। यो पार्ट बुझिराख्ने है। र अब त्यसमै फर अनइभन भनेर लेखिराख है। फर अनइभन भनेको यामाहा भनेर हामीले लेखेको छौँ। यामाहावाला स्कुटरले चाहिँ अनइभन क्यास फ्लो प्रोभाइड गरिरहेको छ, यहाँनिर अनइभन क्यास फ्लो भनेर लेख अर यसमा ब्राकेटमा यामाहा भनेर लेखिराख, यामाहा भनेर लेखिदिने है। अब यसको लागि चाहिँ छुट्टै टेबल प्रिपेयर गर अहिलेको लागि चाहिँ है। भनेको माथि जुन अमाउन्टहरू लेखेको छौ त्यो अमाउन्टलाई जस्ताको त्यस्तै यहाँनिर ल्याएर फेरि तल कपी पेस्ट गरिराख। अहिले बुझ्नको लागि मात्र हो, पछि आउने भइसकेपछि माथिकै टेबलमा गर्दा पनि हुन्छ। एउटामा इयर भनेर थियो, अर्कोमा यामाहा भनेर लेखाइदिएको थिएँ। यो यामाहाको क्यास फ्लोवाला टेबल प्रिपेयर गरिराख्ने। यहाँनिर 0 छ, 0 इयरमा हेर त 6 लाख रुपिज क्यास आउटले भइरहेको छ र आउटफ्लो भइरहेको छ, त्यहाँनिर 6 लाख भनेर लेख। अनि 1 इयरमा यसले 3 लाख रुपिज कमाएर दिनेवाला छ, यहाँनिर 3 लाख भनेर लेख। माथिको टेबल जस्ताको त्यसै सार्ने हो, अरू केही पनि छैन है। यहाँनिर फेरि 2 इयर्समा 2 लाख रुपिज भनेर लेखिराख। अहिलेको लागि चाहिँ छुट्टै टेबल प्रिपेयर गरेको क्या, आउने भइसकेपछि बुझिसकेपछि तिमीले माथिकै टेबलमा बनाउँदाखेरि हुन्छ, माथिकै टेबलमा थप्दा हुन्छ। अब 3 इयर्समा फेरि 1,50,000 भनेर थियो, यसलाई लेखिराख। अनि 4 इयर्समा फेरि यसले 1 लाख रुपिज कमाएर दिन्छ है भनेर मैले त्यहाँ लेखिदिएको छु, 1 लाख रुपिज लेखिराख। अनि फेरि 5th इयरमा गएर चाहिँ यसले 1,50,000 कमाएर दिन्छ। 5 वर्ष पछाडि त्यो मसिन त्यो यामाहालाई बेचिदिने हो, त्यो स्कुटरले काम दिँदैन, त्यही भएर बेचिदिनुपर्छ भनेको थिएँ। त्यो 5 वर्षसम्म मात्र चलाउने हो। र अब यो क्यास फ्लो हेर्ने बित्तिकै तिमीलाई थाहा भइसक्यो अनइभन क्यास फ्लो भनेर रहेछ। अनइभन क्यास फ्लो भनेर कहीँ कतै छ भने तिमीले डाइरेक्ट फर्मुला युज गर्न पाउँदैनौ है। त्यसको लागि अर्को कोलुम यहाँनिर थपेको हुनुपर्छ, क्युमुलेटिभ क्यास फ्लो भनेर थप्नुपर्छ। यो पार्ट बुझिराख्ने है। इफ तिमीलाई अनइभन क्यास फ्लो दिइरहेको छ र अनइभन क्यास फ्लोको पेब्याक पिरियड क्यालकुलेट गर्नुपर्ने छ भने डाइरेक्ट फर्मुला युज गरेर क्यालकुलेसन गर्न पाउँदैनौ। त्यहाँनिर पहिला सुरु क्यास फ्लो जतिलाई तिमीले क्युमुलेसन गरेको हुनुपर्छ। क्युमुलेसन गर्ने भन्नुको मतलब एउटा वर्षको क्यास फ्लोमा अर्को वर्षको क्यास फ्लोलाई एड गर्दै जाने हो क्या। त्यो भनेको यहाँनिर एकैछिन हेर बुझिहाल्छौ। यो अगाडिको -6 लाख भनेर छ, यो जस्ताको त्यस्तै 6 लाखलाई 6 लाख भनेर पोस्ट गरिदिने, काम सकियो। अब यो -6 लाखमा अर्को वर्षको क्यास फ्लोलाई एड गर्दै जाने हो क्या। त्यो भनेको मैले यहाँ एरोले ड्र गरिदिएको छु, हेर त, -6 लाखमा यो 3 लाखलाई एड गर्ने कति आउँछ, -6 लाख प्लस 3 लाख भनेर गर, त्यो गर्दाखेरि -3 लाख भनेर क्यालकुलेट हुन्छ। एड गर्दै जाने है, यो -6 लाखमा प्लस 3 लाख भनेर गर्ने। फेरि जुन यो -3 लाख भनेर छ त्यो अर्को वर्षको क्यास फ्लोलाई एड गर्ने हो क्या। -3 लाखमा यो 2 लाखलाई एड गर्दै जाने। हेर त, -3 लाख प्लस 2 लाख भनेर गर, त्यो गर्दाखेरि अझै -1 लाख भनेर क्यालकुलेट हुन्छ, यसलाई लेखिराख। फेरि यो -1 लाखमा 1,50,000लाई एड गर्नु पर्यो, त्यो गर्दाखेरि अब चाहिँ प्लस 50,000 भनेर क्यालकुलेट हुन्छ, लेखिराख। अनि फेरि यो 50,000मा गएर 1 लाखलाई एड गर्ने, त्यो गर्दाखेरि 1,50,000 भनेर क्यालकुलेट हुन्छ। अनि फेरि यो 1,50,000 जुन छ त्यसमा फेरि अर्को वर्षको क्यास फ्लोलाई एड गर्ने। मैले यहाँ एरो ड्र गरी गरी बुझाइरहेको छु, ध्यान दिने है। एउटा वर्षको क्यास फ्लोमा अर्को वर्षको क्यास फ्लोलाई एड गर्दै जाने हो क्या, त्यसलाई चाहिँ हामी क्युमुलेटिभ क्यास फ्लो भनेर भन्छौँ। त्यसमा 1,50,000मा फेरि फाइनलको 1,50,000लाई एड गरिदियो, त्यो गर्दाखेरि 3 लाख भनेर क्यालकुलेट हुन्छ। ल, यति गरिसकेपछि अनि बल्ल तिमीले फर्मुला युज गर्न सक्छौ है। यसको तल फर्मुला लेखिराख, pay back period is equal to भनेर गर, अनि यहाँनिर फर्मुलाको लागि IF भनेर लेखिराख है, अनि प्लस NF भनेर गर, अनि डिभाइडेड बाई CF भनेर लेखिराख। अब यसको मतलब के हो, यसमा भ्यालु कसरी सब्स्टिट्युट गर्नुपर्छ म बुझाइहाल्छु है। पहिला सुरु फर्मुला चाहिँ लेखिराख्ने, IF अनि plus NF divided by CF भनेर गर्ने। यहाँसम्म I think भयो, यहाँसम्म प्रब्लम छैन है। क्युमुलेसन गर्ने भनेको एउटा वर्षको क्यास फ्लोमा अर्को वर्षको क्यास फ्लोलाई एड गर्दै जाने रहेछ, यति पार्ट बुझिराख्ने। अब यो क्युमुलेसन गरिसकेपछि सबैभन्दा पहिले तिमीले हेर्नुपर्ने भनेको सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो कहाँ छ भनेर चेक गर्ने हो क्या। सबैभन्दा last negative cumulative cash flow कहाँनिर छ भनेर एक्जामाइन गर्नुपर्छ। त्यसमा यो क्युमुलेटिभ क्यास फ्लोवाला कोलुम हेर्दै जाऊ। पहिला सुरु -6 लाख छ, यो त नेगेटिभ भयो। अनि फेरि अर्कोमा -3 लाख भनेर छ, यो पनि नेगेटिभ भयो। फेरि अर्कोमा -1 लाख भनेर छ, यो पनि नेगेटिभ हो क्या। त्यसो भए अनि त्योभन्दा तल चाहिँ फेरि पोजिटिभ छ। अब त्यसो भए मैले अघि भर्खर के भनेको, सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो चाहिँ हेर्नुपर्छ है भनेको थिएँ। सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो कहाँ रहेछ, यो 1 लाख रहेछ। -1 लाख भनेर जुन छ यो चाहिँ सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो हो। योभन्दा तल त 50,000 भनेर छ, यो 50,000 पोजिटिभ हो क्या। तिमीले यो 50,000लाई हेर्न पाउँदैनौ।
अब त्यो सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लोलाई मात्र कन्सिडर गर्ने हो। र सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो जुन लाइनमा छ त्यो लाइनलाई पेन्सिलले यसरी नै केरिदिने हो। हेर त 2 इयर्समा रहेछ नि सबैभन्दा last negative cash flow 1 lakh भनेर हो, त्यो 1 लाखवाला लाइनलाई यसरी नै केरिदिने र केरेर फेरि यो फेरि रिभर्स फर्केर आउने, रिभर्स फर्केर आउने भनेको उल्टो क्या, अनि फेरि त्योभन्दा तलको लाइनमा चाहिँ रिभर्स फर्केर आउनुपर्छ। यहाँनिर हेर त म कहाँ आएको छु, रिभर्स 1,50,000मा चाहिँ रिभर्स फर्केर आएको छु। ल यति पार्ट चाहिँ बुझ्नुपर्छ। भनेको सबैभन्दा लास्ट नेगेटिभ क्यास फ्लो कहाँ छ त्यो लाइनलाई केरिदिने हो र फेरि तिमी उल्टो फर्केर आउनुपर्छ र उल्टो फर्केर आउँदाखेरि चाहिँ त्योभन्दा तलको लाइनमा आउनुपर्छ है। भनेको तिमीले अघि 2 इयर्सलाई केरेको थियो भने 2 इयर्सभन्दा तलको क्यास फ्लोमा चाहिँ रिभर्स फर्केर आउनुपर्छ है। यति पार्ट बुझियो भन्ने लाग्छ। यसरी केर्ने हो क्या, मैले राइट ह्यान्ड साइडमा गरिदिएँ, सिधा जाने अनि फेरि रिभर्स फर्केर तलको लाइनमा आउने, अरू केही पनि होइन है। यो पार्ट चाहिँ सम्झिराख्ने र यो पार्ट बुझियो भने अब फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्न सकिन्छ। IF भनेको मतलब सबैभन्दा लास्ट नेगेटिभ इयर्स भन्न खोजेको हो क्या। अरू तिमीले बुझेनौ भने त्यसरी IF भनेको सबैभन्दा अगाडिको फिगर हो, त्यसपछि सबैभन्दा अगाडि तिमीले माथि टेबलमा कुनलाई केरेको छौ हेर त, 2लाई केरेको हो, त्यसपछि IF भनेको 2 इयर्स हो भनेर पोस्ट गर्ने। IF भनेको सबैभन्दा अगाडिको फिगर हो क्या, सबैभन्दा अगाडि तिमीले कुनलाई केरेको छौ, 2लाई केरेको छौ नि, त्यही भएर 2 भनेर लेख्ने। अनि फेरि अर्कोमा प्लसको प्लस लेखिराख, NF भनेको नेगेटिभ क्यास फ्लो हो है। नेगेटिभ क्यास फ्लो तिमीले कुनलाई केरेको छौ हेर त, त्यहाँ माथि लाइनमा 1 लाखलाई चाहिँ केरेको छौ, त्यसपछि नेगेटिभ क्यास फ्लो भनेको 1 लाख छ, त्यो 1 लाख भनेर लेख्ने। अनि CF भनेको तलको पार्ट हो क्या, त्यसपछि तिमीले तलको पार्ट चाहिँ कुनलाई केरेको छौ, 1,50,000लाई केरेको छौ, त्यसपछि 2 प्लस 1 लाख डिभाइडेड बाई 1,50,000 भनेर लेखिदिने। ल योबाट तिम्रो पे ब्याक पिरियड भनेर क्यालकुलेसन हुन्छ। बुझिराख्ने है, यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नको लागि सम्झिनु पनि पर्दैन क्या, बुझ्ने मात्रै हो। त्यो IF भनेको सबैभन्दा अगाडिको पार्ट हो, त्यही भएर अगाडिको पार्ट तिमीले 2लाई केरेको छौ, 2लाई लगेर लेखेको। अनि प्लस NF छ, NF भनेको नेगेटिभ क्यास फ्लो हो। नेगेटिभ क्यास फ्लो तिमीले माथि कुनलाई केरेको छौ, 1 लाखलाई केरेको, त्यसपछि नेगेटिभ क्यास फ्लोको ठाउँमा 1 लाख भनेर लेखेको। अनि डिभाइडेड बाई CF, CF भनेको तलको पार्ट हो नि त, हेर न त्यहाँनिर डिभाइडेड बाई CF गरे होइन, त्यसो भए CF भनेको तलको पार्ट हो, तलको पार्ट चाहिँ तिमीले कुन अमाउन्टलाई केरेको छौ, 1,50,000लाई केरेको थियो, त्यही भएर तल 1,50,000लाई लगेर पोस्ट गरिदिने। योबाट तिम्रो पे ब्याक पिरियड भनेर क्यालकुलेसन हुन्छ। र चाहिन्छ भने चाहिँ यहाँनिर लेखिराख है, एक स्टेप छोड अनि त्यसपछि नभए यसको एन्सर लेखेर अनि लेखे पनि हुन्छ। 2 point I think 66 आउँछ भन्ने लाग्छ है, लेख 2.6667 इयर्स भनेर आयो। ल यति वर्षमा चाहिँ तिम्रो पैसा रिकभर हुने रहेछ भनेर आयो। अब योभन्दा तल IF भनेर लेखिराख, IF भनेको last negative cash flows year भनेर लेखिराख है, लास्ट नेगेटिभ अनि क्यास फ्लोज इयर, CF अनि एपोस्ट्रोफी एस है, क्यास फ्लोज इयर भनेर लेखिराख। सबभन्दा लास्ट नेगेटिभ क्यास फ्लोवाला वर्ष चाहिँ कुन हो, त्यसलाई चाहिँ IF भनेर लेख्ने हो। अनि NF भनेको नेगेटिभ क्यास फ्लो भनेर लेखिराख, NF भनेको लास्ट नेगेटिभ क्यास फ्लो भनेर लेखे पनि हुन्छ। यहाँनिर लास्ट नेगेटिभ क्यास फ्लो भनेर लेख, सबभन्दा लास्ट नेगेटिभ क्यास फ्लो कुन हो, र CF भनेको चाहिँ रिकभरवाला क्यास फ्लो भनेर लेख, अर क्यास फ्लो रिकभरिज भनेर लेखे पनि हुन्छ, रिकभरिङ क्यास फ्लो भनेर लेख्यो भने अझ बेटर है। यहाँनिर लेखिराख recovering cash flow. Recovering cash flow भनेको त्यो नेगेटिभ क्यास फ्लोलाई पोजिटिभ बनाउने काम चाहिँ कुन चाहिँ क्यास फ्लोले गरिरहेको हो क्या, त्यसलाई चाहिँ हामी रिकभरिङ क्यास फ्लो भनेर भन्ने हो। माथि हेर न, त्यो 1 लाख रुपियाँ जुन नेगेटिभ अमाउन्ट छ त्यो नेगेटिभ अमाउन्टलाई प्लस पोजिटिभ बनाउने काम कुनले गरिरहेको हो, 1,50,000ले गरिरहेको छ। That's why त्यो 1,50,000लाई चाहिँ हामी रिकभरिङ क्यास फ्लो भनेर भन्छौँ। यो पार्ट सम्झिए पनि हुन्छ, होइन भने त्यो केर्नेवाला पार्ट बुझ्यो भने इजिली तिमीले सल्भ गर्न सक्छौ। ल अनइभन क्यास फ्लोको लागि चाहिँ तिमीले यसरी क्यालकुलेसन गरेको हुनुपर्छ, यति पार्ट बुझिराख्ने है। र मैले डिसिजनको पार्ट पनि सँगसँगै लेखाउँदै जान्छु, यहाँनिर लेख्दै जाऊ डिसिजन भनेर है। डिसिजनको लागि अब तिमीलाई कि त क्वेसनले म्युचुअली एक्सक्लुसिभ भन्छ कि भने चाहिँ इन्डिपेन्डेन्ट भनेर भन्छ है। पहिला सुरु यहाँनिर लेखिराख म्युचुअली एक्सक्लुसिभ भनेर। म्युचुअली एक्सक्लुसिभ भनेको के भनेको थिएँ, एटलिस्ट एउटा मात्र प्रोजेक्ट लिनुपर्ने क्या है। कुनै पनि हालतमा एउटा प्रोजेक्ट चाहिँ तिमीले एक्सेप्ट गर्नै पर्छ भने त्यस्तोलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ भनेर भन्ने हो। अब त्यसो भए if payback पिरियडको बेसिसमा तिमीलाई डिसिजन गर्नुपर्ने छ भने जसको पेब्याक पिरियड कम आइरहेको छ त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो। यहाँनिर लेखिराख lower PBP will be accepted भनेर लेख, अर should be accepted भनेर लेख, lower payback period should be accepted भनेर लेख्ने है, should be accepted or project having lower payback period should be accepted भनेर लेखे पनि हुन्छ। सर्टकटमा यति चाहिँ बुझे पनि भयो है, lower payback period should be accepted मात्र बुझ्दा पनि पुगिहाल्छ। जसको पेब्याक पिरियड कम आइरहेको हुन्छ त्यसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यसभए माथिको केसमा हेर त, एउटाको पेब्याक पिरियड कति आएको छ? 3 इयर्स भनेर आएको छ। अनि अर्कोको पेब्याक पिरियड कति आएको? 2.6667 इयर्स भनेर आएको छ। त्यसभए कुनमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ? तिमीले पछाडिकोमा अर यामाहा चाहिँ किन्नुपर्ने रहेछ भनेर डिसिजन दिनुपर्छ है। जसले कम पिरियडमै पैसा रिकभर गराइरहेको हुन्छ त्यो प्रोजेक्टमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि। अब त्यसभए अर्कोमा लेखिरहेको इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर है। इन्डिपेन्डेन्ट प्रोजेक्टमा दुवै प्रोजेक्टलाई एक्सेप्ट गर्न पनि सक्छौ, दुवै प्रोजेक्टलाई रिजेक्ट गर्न पनि सक्छौ है भनेर भनेको थिएँ। त्यसभए इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर लेखिरहेको। इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि चाहिँ यहाँनिर क्वेसनले एउटा स्ट्यान्डर्ड प्रोभाइड गरेको हुनुपर्छ। स्ट्यान्डर्ड प्रोभाइड गर्ने भन्नुको मतलब कम्पनीले आज 6 लाख रुपिज लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि उसको प्लान चाहिँ त्यो 6 लाख रुपिज कति वर्षमा रिकभर गर्ने हो त, त्यसलाई चाहिँ हामी स्ट्यान्डर्ड पिरियड भनेर भन्छौँ क्या। भनेको तिमीले 6 लाख रुपिज लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि तिम्रो प्लान छ कि मैले 6 लाख रुपिज आज लगेर इन्भेस्टमेन्ट गरेँ भने यो 6 लाख रुपिज चाहिँ 2 वर्षमा जसरी पनि रिकभर हुनैपर्छ भनेर प्लान गरेको हुन सक्छौ। त्यो प्लान गरेको वाला पिरियड हो क्या, कति वर्षमा चाहिँ मलाई मेरो पैसा जस्ताको त्यस्तै रिकभर हुनुपर्छ भनेर प्लान गरिरहेको वाला इयरलाई अर पिरियडलाई चाहिँ हामी स्ट्यान्डर्ड पिरियड भनेर भन्छौँ। र इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि त्यहाँनिर स्ट्यान्डर्ड पिरियड प्रोभाइड गर्नै पर्छ, अदरवाइज पेब्याक पिरियडको बेसिसमा डिसिसन गर्न सकिँदैन। यहाँनिर लेखिरहेको स्ट्यान्डर्ड पिरियड भनेर है, स्ट्यान्डर्ड पिरियड भनेर लेख। अब स्ट्यान्डर्ड पिरियड यहाँनिर मैले सपोज 2 इयर्स भनेर लेखाइदिएँ। भनेको तिमीले आज 6 लाख रुपिज लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि तिम्रो त्यो 6 लाख रुपिज चाहिँ 2 वर्षमा जसरी पनि रिकभर हुनुपर्छ भने हो क्या। त्यसो भए payback period is greater than standard period छ भने यहाँनिर लेखिराख पे ब्याक पिरियड अनि is greater than standard period भनेर लेखिराख है। स्ट्यान्डर्ड पिरियड, पेब्याक पिरियड चाहिँ स्ट्यान्डर्ड पिरियड भन्दा बढी छ भने भन्न खोजेको हो। त्यो भनेको मतलब यहाँनिर हेर न, अघि टिभीएसको केसमा टिभीएसको लागि लेखिराख, यसरी नै लेख है, टिभीएस भनेर कमा गर। टिभीएसको पेब्याक पिरियड कति थियो? 3 इयर्स भनेर थियो। अनि is greater than standard period कति छ? 2 इयर्स भनेर छ क्या। त्यसो भए तिमीले सोचिरहेको मेरो पैसा 2 वर्षमा जसरी पनि रिकभर हुनै पर्छ भनेर सोचिरहेको, बट टिभीएस किनेर टिभीएस चलाउन थाल्यो भने त्यसले 3 वर्षमा मात्र तिम्रो पैसा रिकभर गरेर दिन्छ, तिम्रो स्ट्यान्डर्ड मिट गरेन क्या। तिमीले 2 वर्षमा खोजिरहेको यसले पैसा तिमीलाई फिर्ता दिने बेलामा 3 वर्षमा दिन्छ भने तिमीले सोचेको टाइम पिरियडभित्र यसले रिकभर गर्दैन। त्यसभए यस्तोलाई हामी रिजेक्ट गर्ने हो भनेर बुझिराख्ने है, यसलाई रिजेक्ट गर्नुपर्छ। If payback period is greater than standard period छ भने त्यसलाई रिजेक्ट गर्ने। अनि फेरि अर्कोको लागि कति थियो अरे त? 2.6667 इयर्स भनेर थियो, is greater than यो पनि 2 इयर्स हो क्या। तिमीले सोचिरहेको 2 वर्षमा जसरी पनि रिकभर हुनुपर्छ, बट तिम्रो पैसा उठाउँछ यामाहाले 2.6667 इयर्समा। त्यसो भए यसले पनि तिमीले सोचेको भन्दा बढी टाइम पिरियड लगाइरहेको छ, त्यसले यसलाई पनि रिजेक्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो है। यसरी स्ट्यान्डर्ड पिरियडको बेसिसमा चाहिँ बल्ल तिमीले डिसिजन दिएको हुनुपर्छ। सपोज त्यहाँनिर स्ट्यान्डर्ड पिरियड अब 4 इयर्स भनेर थियो अरे, यहाँनिर लेखिरहेको फेरि स्ट्यान्डर्ड पिरियड भनेर है, स्ट्यान्डर्ड पिरियड भनेर लेख। स्ट्यान्डर्ड पिरियड त्यहाँनिर 4 इयर्स भनेर दिएको थियो भने है, अब तिमीले सोचिरहेको 4 वर्ष हो क्या। पेब्याक पिरियड चाहिँ कति छ यसमा हेर त, payback period is less than standard period भनेर लेखिरहेको यो केसको लागि। अनि फेरि बुझाउँला है, स्ट्यान्डर्ड पिरियड भनेर लेख, यति बेला चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। Because यहाँनिर हेर न, टिभीएसमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने तिम्रो पैसा कति वर्षमा उठ्छ? 3 इयर्समा उठ्छ। तिमीले सोचिरहेको चाहिँ कति वर्षमा उठोस् भनेर खोजिरहेको, 4 वर्षमा चाहिँ जस्ताको त्यस्तै तिम्रो पैसा रिकभर होस् भनेर खोजिरहेको, तिमीले सोचेको भन्दा छिट्टै यसले पैसा कमाएर दिइरहेको छ। त्यसभए यस्तोलाई हामी एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिने, ए यसलाई एक्सेप्ट गर्ने हो। अनि त्यस्तै गरेर अर्कोको कति थियो? 2.6667 इयर्स भनेर थियो, it is less than 4 years। अरू तिमीले सोचिरहेको भन्दा यसले छिट्टै पैसा रिकभर गरेर दिइरहेको छ, यति बेला यसलाई पनि एक्सेप्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। ल हेर, स्ट्यान्डर्ड पिरियड भन्दा कम पिरियडमै रिकभर भइरहेको छ इनिसियल इन्भेस्टमेन्ट अमाउन्ट भने त्यति बेला त्यस्तोलाई एक्सेप्ट गर्ने हो, र स्ट्यान्डर्ड पिरियड भन्दा बढी टाइम पिरियड त्यसले लगाइरहेको छ भने त्यस्तोलाई चाहिँ रिजेक्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ।
म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनिरहेको छ कि इन्डिपेन्डेन्ट प्रोजेक्ट भनिरहेको छ भनेर बुझ्नु पर्यो। र त्यसो भए म अब चाहिँ अर्को 2 नम्बरमा गएँ। यहाँनिर 2 नम्बर भनेर लेखिरहेको, 2 नम्बरमा नेट प्रेजेन्ट भ्यालु भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर नेट प्रेजेन्ट भ्यालु भनेर लेख है, नेट प्रेजेन्ट भ्यालु भनेर लेखिराख। र यसलाई सर्टकटमा आजदेखि हामी एनपिभी भनेर लेख्छौँ, एनपिभी भनेर लेखिराख्नु, नेट प्रेजेन्ट भ्यालु। र नेट प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नको लागि पनि पहिला सुरु इभन क्यास फ्लो हो कि अनइभन क्यास फ्लो हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। त्यसपछि फर इभन क्यास फ्लो भनेर लेखिराख। इभन क्यास फ्लोको लागि छ भने यहाँनिर एनपिभी क्यालकुलेट गर्नको लागि पहिला सुरु त फर्मुला लेखिराख, पिभी अफ क्यास इन्फ्लो भनेर लेख है, पिभी अफ क्यास इन्फ्लो भनेर लेखिराख्नु। यो के हो अहिले बुझौँला है। अनि माइनस आइसिओ अर एनसिओ भनेर लेखिराख। आइसिओ लेखे पनि हुन्छ, एनसिओ लेखे पनि हुन्छ है, त्यो तिम्रो मर्जी हो। PV of cash inflow minus ICO भनेर गर्ने, योबाट तिम्रो एनपिभी भनेर क्यालकुलेसन हुन्छ। अब त्यसो भए PV of cash inflow calculate गर्नको लागि चाहिँ इफ तिमीलाई इभन क्यास फ्लो भनेर प्रोभाइड गरिरहेको छ भने यहाँनिर लेख एनुअल क्यास फ्लो भनेर गर, अनि मल्टिप्लाई पिभिआई अफ ए भनेर लेखिराख है। यो त हेर्न आउँछ अब तिमीहरूलाई, पिभिआई अफ ए अनि यहाँ केडी अर के भनेर लेखिराख, अनि अर्कोमा एन भनेर गर, अनि माइनस आइसिओको माइनस आइसिओ भनेर लेख। अब त्यो के को ठाउँमा तिमीले आई लेखे पनि हुन्छ, के को ठाउँमा केडी लेखे पनि हुन्छ, के को ठाउँमा आर भनेर लेखे पनि हुन्छ, त्यो तिम्रो मर्जी हो है। ल, यति फर्मुला युज गरिसकेपछि यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्ने हो, then तिम्रो एनपिभी भनेर क्यालकुलेसन हुन्छ अर नेट प्रेजेन्ट भ्यालु भनेर क्यालकुलेसन हुन्छ। हेर, यहाँनिर एनुअल क्यास फ्लो भनेको वर्षै पछिको क्यास फ्लो भन्न खोजेको हो क्या, एक वर्षदेखि 5 वर्षसम्मको क्यास फ्लो, त्यहाँनिर 2 लाख 2 लाख रुपिस भनेर दिएको छ। अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख। अब यहाँनिर के को भ्यालु चाहिँ थाहा छैन, इफ क्वेसनले कहीँ कतै के को भ्यालु तिमीलाई दिइरहेको छैन भने 10% आफैले सपोज गरेर क्यालकुलेट गरेको हुनुपर्छ है। यो पार्ट सम्झिराख्ने। क्वेसनले कहिलेकाहीँ यो के को भ्यालु प्रोभाइड नगर्न पनि सक्छ। इफ क्वेसनले कहीँ कतै के को भ्यालु प्रोभाइड गरेको छैन भने त्यो के को भ्यालु चाहिँ अर के को रेट चाहिँ 10% भनेर तिमीले बुझ्नुपर्छ। र के भनेको यहाँनिर लेखिराख कस्ट अफ क्यापिटल भनेर क्वेसनले दिन सक्छ। If cost of capital भनेर कहीँ कतै रेट प्रोभाइड गरिरहेको छ भने त्यो के प्रोभाइड गरिरहेको। अर्कोमा क्यापिटलाइजेसन रेट भनेर दिन सक्छ। If capitalisation rate भनेर दियो भने पनि क्वेसनले त्यो के को भ्यालु प्रोभाइड गरिरहेको, यहाँनिर लेखिराख क्यापिटलाइजेसन रेट। नेक्स्ट वान भनेको रिक्वायर्ड रेट अफ रिटर्न भनेर दिन सक्छ, लेखिराख ल required rate of return RRR लेखाइदिएको छु मैले। If required rate of return भन्यो भने पनि त्यो के नै प्रोभाइड गरिरहेको। अनि त्यस्तै गरेर अर्कोमा WACC or weightage average cost of capital भनेर दिन सक्छ। यो weightage average cost of capital भनेर दियो भने पनि के नै प्रोभाइड गरिरहेको हो। यो तिन चारवटा वर्ड चाहिँ सम्झिदिनुपर्छ है। कस्ट अफ क्यापिटल भन्न सक्छ, क्यापिटलाइजेसन रेट भन्न सक्छ, रिक्वायर्ड रेट अफ रिटर्न अरू WACC भनेर क्वेसनले प्रोभाइड गरेको हुनसक्छ। यस if यो वर्ड्स युज गरेर तिमीलाई कहीँ कतै रेट प्रोभाइड गरिरहेको छ भने यो सबका सब के प्रोभाइड गरिरहेको हो भनेर बुझ्ने। र यो रेट प्रोभाइड गरिरहेको छैन क्वेसनमा कहीँ कतै पनि छैन भने तिमी आफैले 10% युज गरेर अनि बल्ल क्यालकुलेसन गर्नुपर्छ है। यो पार्ट बुझ्ने। क्वेसनले प्रोभाइड नगरेको वाला क्वेसन पनि छ है क्वेसन ब्याङ्कमा, त्यही भएर इफ क्वेसनले प्रोभाइड गरेन भने 10%मा आफैले सपोज गर्नुपर्छ भनेर सम्झिराख्ने। र यान भनेको कति वर्षको तिमीलाई क्यास फ्लो प्रोभाइड गरिरहेको छ क्या, माथि टेबलमा हेर न 5 इयर्ससम्मको क्यास फ्लो दिएको छ भने यहाँनिर 5 इयर्स भनेर गर। अनि माइनस आइसिओ भनेको इनिसियल क्यास आउटले अरू सुरुवातमा कति क्यास बाहिर गइरहेको छ भन्न खोजेको, सुरुवातमा तिमीले 6 लाख रुपिस लगेर इन्भेस्टमेन्ट गरिरहेको थियौ, त्यो माइनस 6 लाख भनेर गरिदिने। अब त्यसो भए यो 2 लाख त भइहाल्यो। अब पिभिआइएफए टेबल पल्टाउनु पर्यो। पिभिआइएफएमा 10% 5 इयर्सतिर हेर्न जानुपर्छ है। यो हेर्न आउँछ भन्ने लाग्छ, हेर्न आउँदैन भने पिभिआइएफए टेबल बुकको लास्टमा छ, बुकको लास्ट पल्टाउने है। र बुकको लास्टमा हेर त होरिजोन्टल साइडमा तिमीलाई रेट प्रोभाइड गरेको छ 1%, 2%, 3%, 4, 5, 6 भनेर प्रोभाइड गरेको हुन्छ, तिम्रो बुकमा छ। अनि भर्टिकल साइडमा चाहिँ तिमीलाई इयर प्रोभाइड गरिरहेको छ 1 2 3 4 5 6 7 8 9 10 भनेर दिइरहेको छ, त्यो इयर हेर्ने। र तिमीलाई कति पर्सेन्टेज र कति इयरमा चाहिरहेको, यहाँनिर अहिलेको लागि हामीलाई 10%मा चाहिरहेको छ अनि 5 इयर्समा चाहिरहेको हो क्या। त्यसो भए 10% र 5 इयर्समा मार्क गर्ने। 10% भनेको यहाँनिर मैले सर्कल गरिदिएको छु है, राइट ह्यान्ड साइडको छेउतिर हेर त त्यहाँनिर 10%मा मैले सर्कल लगाइदिएँ, यो 10%मा चाहिएको। अनि अर्को 5 इयर्समा चाहिएको, 5 इयर्स यो लेफ्ट ह्यान्ड साइडको छेउमा हो क्या, 5 इयर्स भनेर छ। हेर अब 5 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै आउने, कन्टिन्युसली हेर्दै जाऊ है, 5 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै जाने अनि 10 इयर्सबाट तलतिर हेर्दै आउने र कुन ठाउँमा गएर चाहिँ यो दुईटा मिट भइरहेको छ, त्यो चाहिँ तिम्रो लागि पिभिआइएफए भनेर हुन्छ। हेर न, यहाँनिर यो 3.7907 or 08 भनेर छ। यो चाहिँ तिम्रो लागि PVIFA 10% 5 years भनेर हुन्छ है। जुन ठाउँमा यो 10% र 5 इयर्स मिट भइरहेको छ, त्यो ठाउँको भ्यालु चाहिँ तिमीले लगेर पोस्ट गर्नुपर्ने हुन्छ। That is 3.7908 भनेर लेखे पनि हुन्छ है। 3.7908लाई अब अघिको फर्मुला अर अघिको भ्यालुमा लगेर पोस्ट गरेको हुनुपर्छ है। मैले फेरि अघिको ठाउँमा आएँ। हेर त, यहाँनिर थ्री पोइन्ट समथिङ कति आएको छ, त्यसलाई चाहिँ लगेर पोस्ट गरिदियो है। यहाँबाट 2 लाखको 2 लाख भनेर लेखिराख अनि मल्टिप्लाई भनेर गर। अब यो पिभिआइएफए 10% 5 इयर्स कसरी हेर्ने सिकाइसकेँ। That is three point कति आएको थियो भनिदेऊ त, कसैले आवाज देऊ।
3.7908।
ल, 3.7908 भनेर लेख अनि माइनस 6 लाखको यहाँनिर माइनस 6 लाख भनेर लेखिदियो। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो एनपिभी भनेर क्यालकुलेट हुन्छ। कति आउने रहेछ क्यालकुलेटर थिचेर हेर्नु है। त्यो अगाडिको 2 लाख लेख अनि मल्टिप्लाई 3.7908 भनेर गरेर कति आउँछ? माइनस 6 लाख भनेर गरिदिनु। यो गर्दाखेरि 1,58,160 भनेर क्यालकुलेट हुन्छ। लेखिराख, 1,58,160 भनेर आउने रहेछ। ल, यो एनपिभी कि त पोजिटिभमा आउन सक्छ कि भने नेगेटिभमा आउन सक्छ। अहिलेको लागि चाहिँ पोजिटिभमा आइरहेको छ, छोडिदिने है। यसरी इभन क्यास फ्लोको लागि तिमीले एनपिभी क्यालकुलेट गरेको हुनुपर्छ। यति पार्ट बुझ्ने, फर्मुला चाहिँ सम्झिने है। PV of cash inflow minus ICO गर्ने हो र पिभी अफ क्यास इन्फ्लो गर्नको लागि annual cash flow multiply PVIFA KN भनेर गरेको हुनुपर्छ अनि माइनस आइसिओको माइनस आइसिओ भनेर लेखिदिने, काम सकिहाल्छ। अब त्यसो भए मैले फर अनइभन क्यास फ्लो भनेर लेखाएँ है। फर अनइभन क्यास फ्लो भनेर लेखिराख। अनइभन क्यास फ्लो भनेको हाम्रो लागि यामाहावाला प्रोजेक्ट छ यामाहावाला स्कुटर छ। इफ कहीँ कतै अनइभन क्यास फ्लोको लागि तिमीलाई एनपिभी क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने एनपिभी is equal to पहिलाको फर्मुला त त्यही हो क्या, पिभी अफ क्यास इन्फ्लो भनेर थियो, यहाँनिर पिभी अफ क्यास इन्फ्लो भनेर लेखिराख है। अनि माइनस आइसिओ भनेर थियो, त्यसलाई पनि जस्ताको त्यस्तै माइनस आइसिओ भनेर लेख्ने हो। बट यो केसमा तिमीले अघि युज गरेको annual cash flow multiply PVIFA KN भनेर युज गर्न पाउँदैनौ है। अब यो PV of cash inflow calculate गर्नको लागि यो अनइभन क्यास फ्लो प्रोभाइड गरिरहेको छ भने सिएफ वान अनि divided by 1 plus K to the power 1 भनेर गर्नुपर्छ। अनि त्यस्तै गरेर फेरि अर्कोमा cash flow of year two divided by 1 plus K to the power two भनेर गर्नुपर्छ। ल, यसरी नै लेख्दै जाऊ फर्मुला। जति इयरसम्मको तिमीलाई भ्यालु प्रोभाइड गरेको छ, त्यति इयरसम्म यो क्यास फ्लोलाई लिएर जाने। अहिलेको लागि 5 इयरसम्मको क्यास फ्लो प्रोभाइड गरिरहेको छ भने तिमी सिएफ फाइभसम्म गएको हुनुपर्छ है। लेख्दै जाऊ यसको लागि यहाँनिर सिएफ फोर अनि फेरि डिभाइडेड बाई 1 प्लस के भनेर लेखिराख अनि फेरि टु the power four गर। फेरि अर्कोमा CF 5 or cash flow for 5 year भनेर गर अनि divided by again 1 plus K भनेर लेख अनि टु the power five. ल, 5 इयरसम्म सकिसकेपछि बल्ल योबाट तिम्रो पिभी अफ क्यास इन्फ्लो भनेर क्यालकुलेसन भयो र अनि फाइनल्ली योबाट माइनस आइसिओ भनेर गरिदिने। यति गरिसकेपछि यहाँबाट तिम्रो पिभी अफ क्यास इन्फ्लो अनि माइनस आइसिओ गरेर एनपिभी क्यालकुलेसन हुन्छ है। यति पार्ट बुझ्ने। अनइभन क्यास फ्लोको लागि चाहिँ तिमीले माथिको फर्मुला युज गर्न पाउँदैनौ है। यसको लागि चाहिँ इच इयरको क्यास फ्लोलाई 1 plus K to the power इयरले divide गर्दै जानुपर्छ। यो फर्मुला सम्झिराख्ने। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने काम मात्र हो, त्यो त तिमीले गरिहाल्छौ। सिएफ वान भनेको हेर त, इयर वानको क्यास फ्लो भन्न खोजेको हो क्या, त्यो भनेको 3 लाख रुपिस भनेर छ, माथि टेबल चाहिँ हेर्ने ल। अनि divided by 1 plus K, के कि त क्वेसनले प्रोभाइड गर्छ कि भने क्वेसनले दिएको छैन भने 10% तिमी आफैले सपोज गर्नुपर्छ। 10% भनेको 0.10। अनि फेरि सिएफ टू भनेको सेकेन्ड इयरको क्यास फ्लो, हेर त माथि टेबलमा 2 लाख रुपिस भनेर लेखेको छ इयर टूमा अनि डिभाइडेड बाई 1 प्लस के भनेको 1 प्लस 0.10 गर टु the power two भनेर लेख्ने हो। अनि फेरि सिएफ थ्री भनेको 1,50,000 भनेर छ, लेख अनि डिभाइडेड बाई 1 प्लस के भनेको अगेन 1 प्लस 0.10 हो क्या, 10% क्वेसनले दिएको छैन भने। अनि फेरि अर्कोमा सिएफ फोर, सिएफ फोर भनेको फोर्थ इयरको क्यास फ्लो 1 लाख भनेर प्रोभाइड गरेको छ, टेबल चाहिँ हेर्दै जाने ल तिमीहरूले। अनि फेरि divided by 1 plus 0.10 to the power four भनेर गर एन्ड फाइनली सिएफ फाइभ भनेर पोस्ट गर्नुपर्छ। त्यो भनेको फिफ्थ इयरको क्यास फ्लो, फिफ्थ इयरको क्यास फ्लो तिमीलाई 1,50,000 भनेर प्रोभाइड गरेको छ अनि डिभाइडेड बाई 1 प्लस 0.10 अनि टु the power five भनेर गर र यति गरिसकेपछि माइनस आइसिओ, आइसिओ भनेको इनिसियल क्यास आउटले अर सुरुवातमा चाहिँ कति क्यास बाहिर गइरहेको थियो त्यसलाई माइनस गरिदिनुपर्छ। ल, अब यो एकैचोटि आउँछ क्यालकुलेटर थिच्न भने एकैचोटि गर्ने, आउँदैन भने वान बाई वान गर्दै जाने। पहिला सुरु 3 lakh divided by 1.10 भनेर गर, कति आउँछ है। 3 lakh divided by 1.10 भनेर गर्नु। त्यो गर्दाखेरि 2,72,727 भनेर क्यालकुलेट हुन्छ। त्यसलाई लगेर पोस्ट गर्ने है। 2,72,727 भनेर क्यालकुलेट भयो। अनि त्यस्तै गरेर फेरि अर्कोमा कति आउँछ, यो क्यालकुलेट गर्ने। फेरि अर्कोमा कति आउँछ, यसलाई क्यालकुलेट गर्दै जाने। एकैचोटि आएन भने बिग्रिन्छ जस्तो लाग्यो भने स्टेप बाई स्टेप गर्दै जाने क्या, एउटा पनि स्टेपलाई स्किप नगर्ने है। यहाँनिर फिफ्थ इयरसम्मको लागि यसरी प्रिपेयर गर्ने र लास्टमा गएर फेरि -6 लाख भनेर गरिदिने। योबाट तिम्रो एनपिभी भनेर क्यालकुलेसन हुन्छ। ल, गर्दै जाऊ, क्यालकुलेटर थिच्दै जाने है। अगाडिको 3 lakh divided by 1.10 to the power 1 भइसक्यो। अनि फेरि अर्कोमा 2 लाख गर है, 2 लाख अनि divided by 1.10 to the power 2 भनेर गर। त्यो गर्दाखेरि कति आउँछ, फेरि क्यालकुलेट गर। अनि फेरि अर्कोमा 1,50,000 अनि डिभाइडेड बाई 1.10 हो क्या। त्यो 1 प्लस 0.10 भन्नुको मतलब 1.10 भनेको अनि टु the power 3 भनेर गर। यो गर्दाखेरि कति आउँछ हेर्ने। र फेरि अर्कोमा 1 लाख भनेर छ है, अनि divided by 1.10 to the power 4 भनेर गर। अनि फेरि फाइनलमा गएर चाहिँ 1,50,000 भनेर छ अनि divided by 1.10 to the power 5 भनेर गरिदेऊ। योबाट फाइनल्ली तिम्रो कति आउँछ क्यालकुलेट गरेर हेर्ने है। अगाडिको सबै पार्ट सक्दाखेरि यहाँबाट 7,12,153 point something आउँछ। ल, यसलाई लेखिराख, 53.29 भनेर आयो। अनि -6 लाखको फेरि -6 लाख भनेर गरिदिने है। यति गरिसकेपछि अब यहाँबाट तिम्रो एनपिभी क्यालकुलेट हुन्छ। त्यो भनेको मतलब 1,12,153.29 भनेर क्यालकुलेट हुने रहेछ। ल, यो पनि पोजिटिभमा क्यालकुलेट भइरहेको छ है। यो क्यालकुलेटर थिच्ने पार्ट चाहिँ तिमीहरूले पनि गर्ने। ल, यति गरिसकेपछि यहाँबाट अनइभन क्यास फ्लोको लागि पनि एनपिभी क्यालकुलेट हुन्छ। अब एनपिभी के हो भनेर कहिलेकाहीँ सोध्छ र मैले किन यहाँ फर्मुला लेखाइसकेपछि फेरि लास्टमा चाहिँ डिफाइन गरिदिएँ, because formula बुझिसकेपछि तिमीले एनपिभी आफैले पनि डिफाइन गर्न सक्छौ क्या है। एनपिभी भनेको तिमीले जुन फर्मुला माथि डिस्प्ले गरेको छौ नि अरू जुन फर्मुला माथि लेखेको छौ, त्यही फर्मुलालाई ल्याङ्ग्वेज लेखेर आउने हो। एनपिभी भनेको difference between PV of cash inflow and ICO भनेर लेखेर आउनुपर्छ। भनेको पिभी अफ क्यास इन्फ्लो र आइसिओ बिचको जुन डिफरेन्स हुन्छ, त्यो डिफरेन्सलाई चाहिँ एनपिभी भनेर डिफाइन गरेर आएको हुनुपर्छ। कहिलेकाहीँ तिमीलाई ल्याङ्ग्वेजवाला केस सोधिरहेको हुन्छ अरू थ्योरिटिकल क्वेसन पनि अट्याच गरिरहेको हुन्छ र एनपिभीलाई डिफाइन गर्नको लागि अरू केही पनि लेख्नु पर्दैन। Difference between PV of cash inflow and ICO is NPV भनेर लेख्ने। र यस्तो यस्तो नोट्सहरू चाहिँ तिमीले सुन्दै पनि लेख्नुपर्छ है। Difference between PV of cash inflow and ICO is known as NPV भनेर लेखिराख्ने। र एनपिभी क्यालकुलेट गरिरहँदाखेरि इफ तिमीले पोजिटिभ एनपिभी क्यालकुलेट गरिरहेको छौ भने त्यस्तो प्रोजेक्टलाई तिमीले एक्सेप्ट गर्न सक्छौ। नेगेटिभ एनपिभी क्यालकुलेट गरिरहेको छौ भने त्यस्तो प्रोजेक्टलाई चाहिँ रिजेक्ट गर्नुपर्छ। बेसिक यो बुझ्ने। बट अब हामीसँग दुईटा प्रोजेक्ट दिन्छ नि त, कि भने म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर दिइरहेको हुन्छ कि भने इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेर दिइरहेको हुन्छ है। म्युचुअली एक्सक्लुसिभ भनेर लेखिराख। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि चाहिँ तिमीले के बुझ्नु पर्यो, जसरी हुन्छ एउटा मात्र प्रोजेक्ट एक्सेप्ट गर्नुपर्छ भनेर बुझ्ने हो क्या। त्यसो भए higher NPV should be accepted भनेर लेखिराख। जसको एनपिभी बढी आइरहेको हुन्छ अरू नेट प्रेजेन्ट भ्यालु बढी आइरहेको हुन्छ, त्यस्तो प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर लेख्ने। Higher NPV should be accepted भनेर गर्ने है। जुन प्रोजेक्टले तिमीलाई एनपिभी बढी प्रोभाइड गरिरहेको छ, त्यस्तो प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर लेख, higher NPV should be accepted भनेर लेख्नु or should be accepted or should be choose भनेर अर सेलेक्टेड भनेर लेखे पनि हुन्छ है। यहाँनिर लेखिरहेको एक्सेप्टेड भनेर। ल, यो पार्ट चाहिँ बुझ्ने। अब यो दुईटा प्रोजेक्टको लागि हेर्ने हो भने हेर त, एउटाको क्या एनपिभी 1,58,160 भनेर क्यालकुलेट गरेको थियो माथि इभन क्यास फ्लोको लागि है। अनि अनइभन क्यास फ्लोको लागि भर्खरै क्यालकुलेट गर्दाखेरि 1,12,153.29 भनेर क्यालकुलेट गरेको थियो। त्यसो भए यसमा तिमीले के लेख्न सक्छौ? एनपिभी अफ टिभीएस भनेर लेख is greater than NPV of Yamaha है। यामाहाको भन्दा टिभीएसको एनपिभी चाहिँ बढी आइरहेको छ, त्यसपछि मैले टिभीएसमा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ है। जसको एनपिभी बढी आइरहेको हुन्छ, त्यो चाहिँ एक्सेप्ट गर्नुपर्छ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको लागि। र अब कहीँ कतै तिमीलाई इन्डिपेन्डेन्ट प्रोजेक्ट भनिदिन सक्छ। इन्डिपेन्डेन्ट प्रोजेक्ट आउने बित्तिकै अघिको थ्योरिटिकल पार्ट चाहिँ सम्झिहाल्नुपर्छ क्या। मैले दुवै प्रोजेक्टलाई एक्सेप्ट गर्न पनि सक्छु, दुवै प्रोजेक्टलाई रिजेक्ट गर्न पनि सक्छु भनेर बुझिराख्ने। र इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि चाहिँ यहाँनिर if पोजिटिभ एनपिभी आइरहेको छ भने पोजिटिभ एनपिभी आउने बित्तिकै दुवै प्रोजेक्टलाई एक्सेप्ट गर्ने हो। दुवै प्रोजेक्टको एनपिभी पोजिटिभमा आइरहेको छ भने त्यस्तोलाई एक्सेप्ट गर्नुपर्छ। यहाँनिर दुवै प्रोजेक्टको एनपिभी पोजिटिभमा आइरहेको छ, त्यसभए दुवै प्रोजेक्टलाई टिभीएस पनि किन्ने यामाहा पनि किन्ने भनेर डिसिजन दिनुपर्छ if independent project हो भने। र नेगेटिभ एनपिभी आइरहेको छ भने चाहिँ दुवैलाई रिजेक्ट गर्ने भनेर डिसिजन दिनुपर्छ। यहाँनिर रिजेक्ट भनेर लेखिरहेको अर रिजेक्टेड भनेर लेख्ने है। एनपिभी नेगेटिभमा आयो भने इन्डिपेन्डेन्ट प्रोजेक्टको केसमा चाहिँ तिमीले के गर्ने हो त? दुवैलाई रिजेक्ट गरेको हुनुपर्छ। अब मैले यहाँ थोरै चेन्ज गराउँछु र तिमीहरूलाई एकछिन डिसिजनको पार्ट सिकाउँछु। यहाँनिर लेखिराख है। सपोज तिमीसँग ए भन्ने प्रोजेक्ट र बी भन्ने प्रोजेक्ट छ, ओके। र ए भन्ने प्रोजेक्टको मैले यहाँ एनपिभी भनेर लेखेँ। सपोज यसको एनपिभी 1 लाख रुपिज भनेर छ अनि अर्को बी भन्ने प्रोजेक्टको एनपिभी सपोज 1,20,000 भनेर छ। अब यो दुईटा प्रोजेक्ट इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने है, इन्डिपेन्डेन्ट भन्ने बित्तिकै तिमीले बुझिहाल्नु पर्यो दुवै प्रोजेक्टलाई एक्सेप्ट गर्न पनि मिल्छ, दुवै प्रोजेक्टलाई रिजेक्ट गर्न पनि मिल्छ। कम्पनीको लागि बेनिफिसियल छ, कम्पनीको लागि रिलेभेन्ट छ भने दुवै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। कम्पनीको लागि घाटावाला छ भने दुवै प्रोजेक्टलाई रिजेक्ट गर्नुपर्ने हुन्छ। अघि भर्खर के भनेको, इन्डिपेन्डेन्ट प्रोजेक्टमा दुवै पोजिटिभ छ भने दुवैलाई एक्सेप्ट गर्ने भनेर भनेको थिएँ। यहाँनिर 1 लाख पनि पोजिटिभ हो, 1,20,000 पनि पोजिटिभ हो। त्यसो भए दुवै प्रोजेक्टलाई तिमीले के गर्नुपर्छ, यो केसमा एक्सेप्ट गरेको हुनुपर्छ। यहाँनिर लेखिराख दुवै प्रोजेक्ट ए भन्ने प्रोजेक्टमा पनि लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, बी भन्ने प्रोजेक्टमा पनि लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने। अब त्यस्तै गरेर यहाँनिर एक्स भन्ने प्रोजेक्ट र अर्को वाइ भन्ने प्रोजेक्ट आयो, यसको एनपिभी भनेर लेख। अब एउटाको एनपिभी माइनसमा 1 लाख भनेर छ, यो ब्राकेटमा फिगर आउने बित्तिकै माइनसमा हो भनेर बुझ्नु पर्यो है। अनि फेरि अर्कोको लागि चाहिँ सपोज 1,20,000 माइनसमा छ। अब यो इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने दुवै प्रोजेक्टलाई एक्सेप्ट गर्न मिल्छ, दुवै प्रोजेक्टलाई रिजेक्ट गर्न मिल्छ है। त्यसो भए यो इन्डिपेन्डेन्ट प्रोजेक्टको केसमा यसमा नेगेटिभ हो क्या, याक्सले नेगेटिभ क्यास फ्लो दिइरहेको छ अनि वाइले पनि तिमीलाई नेगेटिभ क्यास फ्लो अर्न गरिरहेको छ भने त्यति बेला दुवैलाई रिजेक्ट गर्नुपर्छ भनेर डिसिजन दिने। माथि अघि भर्खर त्यही पार्ट लेखेको हो है। त्यसो भए तिमीले याक्सलाई पनि रिजेक्ट गर्नुपर्छ र वाइलाई पनि रिजेक्ट गरेको हुनुपर्छ। यहाँनिर रिजेक्टेड भनेर लेख। अब फेरि मैले थोरै पार्टमा चेन्ज लिएर आएँ। यहाँनिर फेरि त्यही माथिकै याक्स र वाइ भनेर लेखिरहेको। याक्समा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि तिम्रो एनपिभी माइनसमा नेगेटिभ छ है, अर माइनस 1 लाख रुपिस छ भन्न खोजेको। अनि वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने तिम्रो एनपिभी माइनसमा 1,20,000 भनेर छ। त्यसभए यो प्रोजेक्ट चाहिँ तिम्रो लागि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर भनियो। अब म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर आउने बित्तिकै तिमीले बुझिहाल्नु पर्यो, एटलिस्ट एउटा प्रोजेक्ट कुनै पनि हालतमा एक्सेप्ट गर्नै पर्छ क्या, तिमीले छोड्न पाउँदैनौ है। त्यहाँ लसै भयो भने पनि तिमीले एटलिस्ट एउटा प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्नै पर्छ, एउटा प्रोजेक्ट चाहिँ लिनै पर्छ। लस नै भयो भने पनि एउटा प्रोजेक्टलाई चाहिँ सेलेक्ट गरेर तिमी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भए कुनलाई लिने? ओके, यहाँनिर यो माइनस 1 लाख भन्नुको मतलब माइनस 1 लाख भनेको त्यो 1 लाख रुपिस लस भइरहेको छ भनेर बुझ क्या। अनि वाइमा जुन 1,20,000 छ त्यो माइनसमा हो, माइनस 1,20,000 छ भन्नुको मतलब 1,20,000 लस भइरहेको छ भनेर बुझ। त्यसो भए लस त सकेसम्म कम भएको राम्रो हो नि त। एउटामा 1 लाख रुपिस लस भइरहेको छ, वाइमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 1,20,000 लस भइरहेको छ भने जुन चाहिँ प्रोजेक्टबाट कम लस भइरहेको हुन्छ त्यो चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। यसको मतलब तिमीले याक्समा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है, because याक्समा लगेर इन्भेस्टमेन्ट गर्यो भने as compare to that of Y there is less loss है, कम लस भइरहेको छ, त्यही भएर याक्समा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिनुपर्छ। ल, यो पार्ट बुझिराख्ने। अब नेगेटिभ नै आयो भने पनि म्युचुअली एक्सक्लुसिभमा चाहिँ एटलिस्ट तिमीले एउटा प्रोजेक्ट एक्सेप्ट गरेको हुनैपर्छ क्या। त्यही भएर यहाँनिर यो दुवैको नेगेटिभ नेगेटिभ आइरहँदा पनि तिमीले याक्समा चाहिँ लगेर इन्भेस्टमेन्ट गर्नु परेको है त। यति पार्ट बुझिराख्ने। र अर्को पार्टमा हामीले डिस्कस गर्नुपर्ने चाहिँ आइआरआर भनेर डिस्कस गर्नुपर्छ। यहाँनिर 3 नम्बर भनेर लेखिराख। र सबसे इम्पोर्टेन्ट पार्ट भनेको यही हो है, इन्टर्नल रेट अफ रिटर्न भनेर छ। यो आइआरआरको पार्ट चाहिँ बुझ्नुपर्छ है। इन्टर्नल रेट अफ रिटर्न भनेर टपिक गरिराख र यसको पार्ट चाहिँ अब एउटा क्लास लाग्छ बुझाउनलाई, त्यही भएर मैले भोलि मात्र आएर डिस्कस गराउँछु। पहिला सुरु यहाँनिर इन्टर्नल रेट अफ रिटर्न भनेर चाहिँ लेखिराख है। इन्टर्नल रेट अफ रिटर्न इभनको लागि र अनइभनको लागि बुझाउन गइरहँदाखेरि एउटा क्लास चाहिँ लाग्छ क्या यो बुझ्नकै लागि मात्र, त्यही भएर अहिले चाहिँ टपिक मात्र लेखिराख है। यहाँसम्म केही छ भने भन, होइन भने आजलाई चाहिँ मैले यति नै गरेँ।